उपस्थित सम्पूर्ण धर्मप्रेमी श्रद्धालु भक्तजनहरू, भगवान सम्यक सम्बुद्धको 2566औं जन्म जयन्तीको स्मृतिमा आयोजना गरेको आजको यो विशेष पूजा अनुष्ठान कार्यक्रम बुद्धिस्ट कम्युनिटी सेन्टर क्याम्पद्वारा आयोजित यस पूजा अनुष्ठान बुद्धिस्ट कम्युनिटी सेन्टर क्याम्पका अध्यक्षज्यू, सम्पूर्ण समितिमा आबद्ध पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट भगवान बुद्धप्रति श्रद्धा भक्तिको भाव बोकेर आउनुभएका श्रद्धालु भक्तजनहरू र यस पूजा अनुष्ठानको पूजाको विशेष अगुवाई गर्नुहुने मेरा धर्ममित्र लोपेन, श्रद्धेय लोपेन न्हेम्बा साङ्गोज्यू, लामा धर्ममित्र काजी गुरुज्यू र सम्पूर्ण धर्मप्रेमी श्रद्धालु भक्तजनहरूलाई सर्वप्रथम त भगवान बुद्धको यो जन्म जयन्ती 2566औं जन्म जयन्तीको पुण्य पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, भगवान बुद्धले हामी मानवको लागि धेरै प्रकारको शिक्षाहरू दिनुभयो। जसमध्ये भगवान बुद्धको उपदेशको सार नै के हो भन्दा, सर्व पापस्स अकरणं कुसलस्स उपसम्पदा सचित्त परियोदपनं इदं बुद्धानं शासनम्। जीवनमा कुनै प्रकारको पाप कर्म नगर्नुहोस्, जति सक्दो कुशल कर्म गर्दै अगाडि बढ्नुहोस् र आफ्नो चित्तलाई नियन्त्रणमा राख्नुहोस्, यही बुद्धको शासन हो भन्नुहुन्छ। र भगवान बुद्धले दिनुभएको शिक्षा उपदेश भनेको जसलाई धर्मको रूपमा बुझ्ने, दर्शनको रूपमा बुझ्ने धेरै प्रकारको बुझाइहरू छ। र बुद्धले दिनुभएको उपदेशलाई धर्म र दर्शनको रूपमा बुझ्ने अनुयायीहरूभन्दा पनि यसलाई जीवन शिक्षाको रूपमा बुझ्ने अनुयायीहरूको व्यापकता देखिन्छ। जीवन शिक्षाको रूपमा भगवान बुद्धले हामीलाई जीवन जिउने तरिका सिकाउनुभयो। मानव भएर संसारमा जन्म भइसकेपछि हामी मानवतामा रहेर कसरी जीवन जिउनुपर्छ भन्ने तरिका जसरी भगवान बुद्धले स्पष्ट पार्नुभयो, त्यो विश्वमा धेरै प्रकारको मार्ग, धर्मको मार्ग त धेरै भगवानहरू, धेरै गुरु साधु सन्तहरूले पनि दिनुभयो। र धर्म, सबै धर्महरूको उपदेशको सारलाई बुझ्दै जाँदाखेरि दुःखबाट मुक्त हुने उपाय सबैले बताउनु भएको छ। सुखलाई प्राप्त गर्न सक्ने उपाय पनि सबैले बताउनु भएको छ। त भगवान बुद्धले बताउनु भएको उपदेशमा त्यस्तो विशेषता के छ त भन्दाखेरि त्यो दुःखबाट मुक्त हुने विधिमा मात्रै सीमित छैन र सुख प्राप्त गर्न सक्ने उपायमा मात्रै पनि सीमित छैन। भगवान बुद्धले विशेष प्रकारको शिक्षा के दिनुभयो भन्दा सुखबाट पनि मुक्त हुनुपर्दछ भन्ने यो विशेष प्रकारको शिक्षा दिनुभयो। यो संसारमा कुनै पनि देवी देवता र कुनै पनि भगवानहरूले दिनु नभएको विशेष प्रकारको शिक्षा चाहिँ बुद्धले के दिनुभयो भन्दाखेरि हामी सुखबाट पनि मुक्त हुन सक्नुपर्दछ भन्ने शिक्षा दिनुभयो। जसको ज्वलन्त उदाहरण के छ भने भगवान बुद्ध नेपालमा जन्मिनुभयो। 29 वर्षको उमेरमा उहाँ चाहिँ ज्ञानको खोजीमा जानुभयो। 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि निरन्तर धर्म प्रवचनमा लाग्नुभयो। त्यति बेला बुद्धले सम्यक सम्बोधि त प्राप्त गरिसक्नु भएर पनि धेरै वर्ष, धेरै असङ्ख्य शिष्यहरूलाई उपदेश दिएर भगवान बुद्धको शिष्यको व्यापक चाहिँ प्रभाव र विस्तार भइसक्दा पनि भगवान बुद्ध स्वयं आफ्नै भाइ नन्द नाम गरेको भगवान बुद्धको भाइ हुनुहुन्थ्यो। उहाँको नाम नन्द। उहाँ चाहिँ धर्ममा विश्वास नगर्ने, कर्ममा विश्वास नगर्ने, बाबा आमा र परिवारले जतिसुकै संस्कार सिकाए तापनि संस्कारमा नबस्ने त्यस्तो स्वभावको व्यक्ति हुनुहुन्थ्यो। को? भगवान बुद्ध स्वयं आफ्नै भाइ नन्द। त उहाँ चाहिँ आफ्नो श्रीमतीप्रति आसक्त भएर, उहाँको श्रीमतीको नाम थियो पुण्डरी, र पुण्डरीसँग उहाँ चाहिँ आसक्त भएर बस्दाखेरि भगवान बुद्धले शील पालना गर्ने शिक्षाहरू जति दिँदा पनि उहाँलाई कुनै प्रकारको प्रभाव परेन। र भगवान बुद्धले आफ्नो भाइलाई सत्यको मार्गमा डोर्‍याउनको निमित्त एक दिन जङ्गलमा लगेर जानुहुन्छ। जङ्गलमा लगेर जाने क्रममा जङ्गलमा एउटा आँखा फुटेको बाँदरलाई देखाएर भन्नुहुन्छ कि, एउटा बाँदरनीलाई देखाइकन, "हेर बाबु, तिम्रो श्रीमती सुन्दरी कि यो रुखमा आँखा नभएको बाँदरनी सुन्दरी भनेर प्रश्न राख्नुहुन्छ। त्यति बेला नन्दले भन्नुहुन्छ, ओहो, यो आँखा नभएको बाँदरनी भन्दा त मेरो श्रीमती हजारौँ गुणाले सुन्दरी। ल ठिक छ। त्यसपछि भगवान बुद्धले एक दिन आफ्नो भाइ नन्दलाई आफ्नो धर्मको शक्तिद्वारा, आफ्नो ऋद्धि शक्तिको माध्यमबाट देवलोकमा लगेर जानुहुन्छ। देवलोकमा देवी देवताहरू अत्यन्तै सुन्दरी हुन्छ। हामी मानवभन्दा कयौँ गुणाले देवी देवताहरू सुन्दर हुन्छन्, सुन्दरी हुन्छन्। देवीहरूमा वास्तवमा 32 लक्षणले सम्पन्न हुन्छ भनेर भनिन्छ, त्यो देवीहरू हुनुहुन्छ। त्यसपछि भगवान बुद्धले आफ्नो भाइलाई देवलोकको भ्रमणमा लैजानुहुन्छ। देवी देवताहरूको रूपको सुन्दरता देखेर उहाँ चाहिँ अशक्त हुन्छ, प्रभावित हुन्छ उहाँ। त्यसपछि एउटा एउटा देवतालाई चार पाँचजना सुन्दरी देवीहरूले परिक्रमा गरिरहेको दृश्य देख्नुहुन्छ देवलोकमा। त्यति बेला एउटा आसान खाली छ, तर त्यसमा पाँचजना सुन्दरीहरूले परिक्रमा गरिरहेको देख्दाखेरि उहाँले जिज्ञासा राख्नुहुन्छ, यो कसको लागि, यो आसान कसको लागि भनेर जिज्ञासा राख्ने क्रममा त्यहाँको देवीहरूले भन्नुहुन्छ, भगवान बुद्धको भाइ नन्द मनुष्य लोकमा हुनुहुन्छ। यदि उहाँले कुशल कर्म र शील पालना गर्नुभयो भने, व्रत बस्नुभयो भने उहाँको मनुष्य लोकको आयु सकिएपछि उहाँ देवलोकमा आउँछ। देवलोकमा आउन साथ उहाँको लागि यो आसान हामीले तयार गरेको हो र उहाँको स्याहार सुसारको लागि, उहाँको चाहिँ सेवा सत्कारको लागि हामी चाहिँ पर्खेर बसिरहेको हौँ भनेर ती सुन्दरी देवीहरूले यसरी कुरा गर्दा उहाँले त्यति बेला अनि भगवान बुद्धले फेरि भन्नुहुन्छ उहाँलाई, आफ्नो भाइलाई, ल बाबु, अब तिम्रो श्रीमती पुण्डरीक सुन्दरी कि यो देवलोकको देवी सुन्दरी भन्दाखेरि, होइन, मेरो श्रीमती भन्दा यो देवलोकको देवीहरू सयौँ हजारौँ गुणाले सुन्दरी भन्नुहुन्छ। त्यसपछि उहाँको मनमा कस्तो प्रकारको इच्छा जाग्यो भने, म छिटो छिटो धर्म गरेर व्रत बसेर देवलोकमा जन्मिन्छु अनि त्यो देवलोकको सुन्दरीहरूसँग मैले रमाइलो गर्छु भन्ने विचारले देवलोक मनुष्यलोकमा फर्किएपछि सधैँ व्रत बस्ने उहाँ चाहिँ। उहाँको व्रत बस्नुको उद्देश्य के थियो भने मनुष्य लोकबाट मुक्त हुनु, देवलोकमा जन्म हुनु र देवलोकको सुन्दरीहरूसँग रमाइलो जीवन जिउनु, त्यो उद्देश्य लिएर उहाँले व्रत बस्नुभयो। त्यसपछि भगवान बुद्धले भिक्षु भिक्षुणी उपासक उपासिकाहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, व्रत बस्नु कुनै आफ्नो श्रीमानको निमित्त, श्रीमतीको निमित्त, आफ्नो शाखा सन्तानको निमित्त मात्रै पालना गरेको व्रत शुद्ध व्रत होइन। त्यसकारण नन्दको सङ्गत नगर्नुहोस् भनेर आफ्नो अनुयायीहरू सबैलाई भगवान बुद्धले भन्नुहुन्छ। त्यति बेला साँच्चै मैले बसेको व्रत अशुद्ध हो त, यो केही सही मार्ग होइन कि के हो भन्ने प्रकारको जिज्ञासा उहाँको मनमा उठ्न थाल्छ। त्यसपछि भगवान बुद्धले वास्तवमा हामी व्रत बस्ने व्रतालुहरूलाई, यानि कि हामी शील पालना गर्ने अनुयायीहरूलाई बुद्धले चाहिँ वास्तवमा संसारप्रति वैराग्यको भाव प्रकट भएर व्रत बस्यो भने निर्वाण प्राप्त हुन्छ। यदि संसारप्रति वैराग्यको भाव प्रकट हुँदैन, हामीले व्रत बस्छ, आफ्नो श्रीमानको दीर्घायुको निमित्त मात्रै सङ्कल्प गरेर व्रत बस्ने, आफ्नो सन्तानको चाहिँ प्रगति उन्नतिको सङ्कल्प गरेर मात्रै व्रत बस्छ भने त्यो पुण्य सीमित मात्रै हुन्छ। त्यसकारण हामीले संसारमा दुःख छ, यो दुःखको संसारबाट मुक्त हुनु आवश्यक छ भन्ने संसारप्रति वैरागको भाव प्रकट भएर व्रत बस्यो भने त्यो उद्देश्य र त्यो सङ्कल्पले निर्वाण लाभ गर्न सकिन्छ। यही सङ्कल्पमा फरक छ। अन्य धर्म परम्पराहरूमा व्रत बस्ने परम्पराहरूलाई हामीले बुझ्ने हो भने आफ्नो श्रीमानको दीर्घायुको निमित्त, आफ्नो सन्तानको प्रगति उपलब्धिको निमित्त मात्रै पनि व्रत बसेको देखिन्छ। तर बुद्ध धर्ममा संसारको सर्व प्राणीहरूको उद्धारको सङ्कल्प लिएर, त्यो पनि संसार भवचक्रको दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्ने उद्देश्य लिएर व्रत बसिन्छ। कति उद्देश्य कति फरक छ, कति फराकिलो छ। त्यसपछि भगवान बुद्धको भाइ नन्दको मनमा विभिन्न प्रकारको जिज्ञासाहरू उब्जिन थाल्छ। अनि एक दिन भगवान बुद्धले फेरि आफ्नो भाइलाई आफ्नो ऋद्धि शक्तिको माध्यमबाट नर्कलोकको भ्रमणमा लैजानुहुन्छ। नर्कलोकको भ्रमणमा जाने क्रममा नर्कलोकको प्राणीहरूले भोगिरहेको दुःखको अवस्था देखेर उहाँको शरीरको रौँहरू ठाडो हुन्छ, उहाँको निधारबाट पसिना चुर्छ।
किनभने त्यो सहनै नसक्ने प्रकारको वेदना र त्यहाँको दुःखको त्यो दर्दनाक अवस्थालाई देखेर उहाँ खपि नसक्ने स्थिति हुन्छ। नर्कलोकको प्राणीहरूको दुःखलाई हेर्दै भ्रमण गर्दै जाने क्रममा एउटा नर्कको कुण्डमा एकदम ठुलो भाँडा तलबाट दन आगो बलिरहेको र पानी उमालिरहेको र त्यो भाँडा, त्यो पानी, त्यो उसको आसपासमा दुई तीनजना जति यामदूतहरू हातमा हतियार बोकेर त्यसमा पर्खेर बसिरहनु भएको दृश्य देख्नुहुन्छ। त्यति बेला भगवान बुद्धको भाइले जिज्ञासा राख्नुहुन्छ, प्रश्न राख्नुहुन्छ त्यहाँको यामदूतहरूलाई, तपाईँहरू कसको लागि यो पानी उमाल्दै हुनुहुन्छ र तपाईँहरू कसको पर्खाइमा हुनुहुन्छ भनेर प्रश्न राख्नुहुँदा नर्कलोकको यामदूतहरूले जवाफ दिनुहुन्छ, अहिले मनुष्यलोकमा भगवान बुद्धको भाइ नन्द गरेको एकजना व्यक्ति हुनुहुन्छ। उहाँ आफ्नो श्रीमतीको माया प्रेममा भुलेर बस्नुभएको छ र उहाँले भगवान बुद्धको प्रवचन सुनेर देवलोकको सुन्दरीहरूप्रति प्रभावित भएर देवलोकको सुन्दरीहरूसँग बस्नको लागि व्रत बस्ने हुनुहुन्छ र उहाँको पुण्यले उहाँ देवलोकमा जन्मिनुहुन्छ। देवलोकको सुन्दरीहरूसँग केही वर्षको रमाइलो गरेर उहाँको आयु सकिएपछि उहाँ नर्कलोकमा जन्मिन्छ। नर्कलोकमा जन्म हुनासाथ उहाँलाई यो तातो पानीमा उमालिन्छ भनेर भन्नुहुन्छ। त्यसपछि उहाँ डरले काँप्न थाल्छ, ओहो, वास्तवमा मैले जुन व्रत बस्न खोजिरहेको छ यो संसारमा मात्रै सीमित रहेछ। त्यसकारण बुद्ध धर्म र भगवान बुद्धले देखाउनु भएको मार्गको गन्तव्य कहाँ हो भन्दा संसार भवचक्रबाट नै हामी मुक्त हुनुपर्दछ। 33 कोटी देवलोकमा जन्मिसक्नु भएको, 33 कोटी देवलोकभन्दा पनि उच्च तहको देवी देवताको रूप धातु देवलोकदेखि अरूप धातु देवलोकदेखि ब्रह्मलोकसम्मको देवी देवताहरूको पनि एक दिन पुण्य पतन हुने दिन आउँछ। एक दिन आयु सिद्धिएर, एक दिन आफ्नो कर्मको फल सिद्धिएपछि फेरि दुर्गतिमा पतन हुन्छ भनेर भगवान बुद्धले प्रमाणित गर्नुभयो। त्यसकारण हामीले जे जति अनुभूतिहरू, सुख शान्तिको अनुभूति गरिरहेका छौँ त्यो क्षणिक मात्रै हो। यो परिवर्तनशील छ। दुःख पनि परिवर्तनशील छ, सुख पनि परिवर्तनशील छ। त्यसरी त जब भगवान बुद्धको भाइले नर्कलोकको यामदूतको प्रतिक्रिया सुनिसकेपछि त्यसपछि बल्ल उहाँको घैँटोमा घाम लाग्छ, मैले वास्तविक पालना गर्नुपर्ने शील चाहिँ अब पालना गर्नु पर्दो रहेछ भनेर मनुष्य लोकमा फर्केर त्यसपछि उहाँ उपसम्पदा धारणा गर्नुहुन्छ। त्यसपछि उहाँले पक्का चाहिँ बुद्धको शीलको नियम उपनियमहरूलाई विधिवत रूपमा पालना गर्नुभएपछि बल्ल उहाँ चाहिँ संसारबाट मुक्त हुनुभएको कथा प्रसङ्ग सूत्रमा उल्लेखित छ। त्यस कारणले हामी बुद्ध धर्मको अनुयायीहरू वास्तवमा भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो र भगवान बुद्धलाई हामी विश्वको सम्पूर्ण मानवहरूले शान्तिको प्रतिपादकको रूपमा बुझ्ने गरिन्छ। कता कता भगवान बुद्धलाई शान्तिको अग्रदूत भन्ने शब्द हामीले प्रयोग गरेको पाइन्छ, सुनिन्छ। त्यो शब्द वास्तवमा त त्यो शब्द चाहिँ सही छैन। त्यसकारण हामी सम्पूर्ण बुद्ध भगवानको अनुयायीहरूले भगवान बुद्धलाई शान्तिको अग्रदूत भन्नु हुँदैन, अग्रनायक भन्नुपर्छ। दूत भनेको प्रतिनिधि हो। दूत भनेको हामीले कसैलाई चाहिँ हाम्रो केही चाहिँ काम आराएर चाहिँ पठाएको व्यक्ति प्रतिनिधिलाई दूत भन्न मिल्छ। त्यसकारण भगवान बुद्ध अग्रदूत होइन, अग्रनायक हो। यो हामीले बुझ्नु एकदम आवश्यक छ। र भगवान बुद्धले दिनुभएको उपदेश महत्त्वपूर्ण छ। बुद्ध नेपालमा जन्मिनुभयो भन्नु मात्रै ठुलो कुरा होइन, त वास्तवमा बुद्धले दिनुभएको शिक्षा महत्त्वपूर्ण छ। हामी प्रत्येक मानवको जीवनलाई यदि हामीले जीवनलाई सार्थक बनाउने हो भने शीलको शिक्षा, समाधि र प्रज्ञा, यो तीन प्रकारको शिक्षालाई यथाशक्य जीवनमा पालना गर्ने प्रयास मात्रै गर्न सक्यौँ भने त्यसले हाम्रो जीवनलाई सार्थक तुल्याउन सकिने। यसमा वास्तवमा भगवान बुद्धले दिनुभएको शिक्षाको सारांशभित्र नै शील भनेको के हो, समाधि भनेको के हो, प्रज्ञा भनेको के हो, संक्षिप्तमा हामीले बुझ्नु पर्दाखेरि शील भनेको शरीर र वचनको सन्तुलनलाई नियन्त्रणमा राख्ने उपाय चाहिँ शील हो। शील पालना गर्ने व्यक्तिहरू अनुशासित हुन्छ, नैतिकताको अवस्थामा रहन्छ। नैतिकता जसले पालना गर्दैन त्यो व्यक्ति अनुशासित हुन सक्दैन। जो व्यक्तिले नैतिकतामा रहन्छ ऊ अनुशासित हुन्छ। यसकारण शील पालना गर्नु भनेको मानिसले अनुशासित बनाउने शिक्षा हो। शरीर र वचनको आचरणलाई अनुशासित बनाउने प्रक्रिया पद्धति के हो? शील पालना गर्नु हो। शीलमा पञ्चशील, अष्टशील, धेरै तहतर्फको शीलको नियम उपनियमहरू रहेको छ। त्यसपछि समाधि भनेको चित्तको सन्तुलनलाई नियन्त्रणमा राख्ने उपाय प्रक्रियालाई समाधि भनेर भनिन्छ।
र समाधि भनेको ध्यान हो, मेडिटेसन भनेर भनिन्छ। यो चित्तको सन्तुलनलाई नियन्त्रणमा राख्ने उपाय समाधि हो। यो हामी प्रत्येक व्यक्तिको लागि आवश्यक छ। यो पूजा प्रार्थना गर्ने, भगवानको ध्यान गर्ने, भजन गर्ने व्यक्तिहरूको लागि मात्रै आवश्यक विषय होइन। हामी प्रत्येक मानवको लागि, प्रत्येक व्यक्तिको लागि र जुनै क्षेत्रमा आबद्ध भएको व्यक्तिको लागि पनि समाधि शिक्षाको आवश्यकता छ, शील शिक्षाको आवश्यकता छ। यस कारणले समाधि शिक्षाको आवश्यकता किन छ भन्नुहुन्छ भने हाम्रो जीवन धेरै चाहिँ हाम्रो मानसिक सन्तुलन धेरै चञ्चलता भइरहेको हुन्छ। त्यसकारण हाम्रो धेरै प्रकारको मानसिक तनावहरूले ग्रसित भएर हामी जीवन जिइरहेको हुन्छ। त्यसकारण हामीले भगवान बुद्धले दिनुभएको समाधिको शिक्षामा, जसमा समथ विपश्यनाको शिक्षादेखि लिएर त्यसमा महायानी बुद्ध धर्मको मार्गमा चाहिँ बोधिचित्त मति शोधनको अभ्यास गर्दै अनि उच्च तह वज्रयानी परम्परामा महामुद्राको समाधि र महासन्धिको समाधिको चाहिँ अभ्यास गराइन्छ। एकै जीवनमा बुद्धको तत्त्वज्ञानलाई साक्षात्कार गर्न सक्ने समाधिको उपायहरू गुरु परम्परा हुँदै अहिलेसम्म जीवित रहेको छ। त हामी सामान्य व्यक्तिको मनमा लाग्न सक्छ, हामी त कहाँ बुद्ध बन्न सक्छ र, हामी त सामान्य व्यक्ति, हामी पृथकजन, हामी क्लेशयुक्त प्राणी, हामी तपाईँ जस्तो साधारण व्यक्ति कसरी बुद्ध बन्न सकिन्छ भन्ने जिज्ञासा अवश्य पनि हाम्रो मनमा हुन्छ। तर यो सम्भव छ। हामी क्लेशयुक्त प्राणी भए तापनि हाम्रो चित्तको वास्तविकता त भगवान नै हो। हामी सबै प्राणी, सबै मानवको चित्तको वास्तविकता त भगवान नै हो, बुद्ध नै हो। तर क्लेश र कुकर्मको कारणले गर्दाखेरि हामी संसारमा भौतारिरहेका छौँ र हामीले शरीर, वचन, चित्तद्वारा त्यो क्लेशको कारणबाट नै, ती अविद्याको कारणले, राग, द्वेष, मोह, ईर्ष्याको कारणबाट हामीले कुकर्म गर्न बाध्य छौँ। र कुकर्मको फलस्वरूप हामी नचाहँदा नचाहँदा पनि हाम्रो जीवन दुःखमय बन्दै जान्छ र हामीले सुख चाहिरहेको हुन्छ, तर सुखलाई प्राप्त गर्न सक्ने कर्म हामीले गर्न सकिरहेको हुँदैन। सुखलाई प्राप्त गर्नको निमित्त कुशल कर्म गर्नुपर्दछ। दुःखबाट मुक्त हुनको निमित्त हामीले अकुशल पाप कर्म कहिले पनि गर्नु हुँदैन भन्ने यो शिक्षाबाट हामी भगवान बुद्धले दिनुभएको शिक्षा के हो भने समस्याको समाधान गर्ने शिक्षा दिनुभयो। वास्तवमा भगवान बुद्ध भन्नुहुन्छ संसारको सम्पूर्ण समस्यालाई समाधान गर्न सकिन्छ। तर संसारको समस्या समाधानको निमित्त त्यो समस्या के कारणबाट सिर्जना हुँदैछ, यो समस्या सिर्जना हुनुको जड के हो त, त्यसलाई त पत्ता लगाउनु पर्यो। त्यसले संसारमा दुःख छ, दुःख आर्य सत्य। यो दुःखको पनि कारण छ, समुदय आर्य सत्य। यो दुःखको कारणलाई निराकरण गर्न सकिन्छ, त्यो चाहिँ निरोध आर्य सत्य। यो दुःखको कारणलाई निराकरण गर्नको निमित्त त्यसको उपायलाई अवलम्बन गर्नुपर्छ, मार्ग आर्य सत्य। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यो चार आर्य सत्य संसारको वास्तविकता हाम्रो जीवनमा भएको र संसारको समस्त प्राणीहरूको समस्यालाई समाधान गर्ने जुन उपाय बताउनु भएको छ, यो वैज्ञानिक सिद्धान्त अनुकूल त छ र यो सत्य यथार्थ पद्धतिमा अनुकूल त भएको हुनाले हामीले हाम्रो समस्या समाधानको निमित्त स्वयं आफैले कर्म गर्नुपर्दछ। त्यसकारण हामी बिमारी मानिसको सट्टामा हामीले दबाई खाएर बिमारी मानिसको समस्या समाधान हुँदैन। जो बिमारी हुनुहुन्छ त्यो बिमारीको बिमार समाधान, समस्या समाधानको निमित्त बिमारी स्वयंले नै दबाई सेवन गर्नुपर्ने हुन्छ। त्यसले हाम्रो व्यक्तिगत समस्या समाधानको निमित्त हामी स्वयं आफैले नै कर्म गर्दै जानुपर्ने हुन्छ। त्यसले गर्दा धेरै प्रकारको उपायहरू, धेरै प्रकारको प्रक्रियाहरू भगवानले बताउनु भयो। त्यसले आफ्नो क्षमता अनुसार, आफ्नो मति क्षमता अनुसार, आफ्नो कर्म अनुसार सबै व्यक्तिको अवस्था एउटै हुँदैन। आफ्नो जिम्मेदारको अवस्था, पारिवारिक अवस्था, धेरै प्रकारको शारीरिक अवस्था, मानसिक अवस्था फरक हुने भएको हुनाले आफ्नो क्षमता अनुसार बुद्धको शिक्षालाई पालना गर्न सक्ने उपायहरू प्रशस्त रहेको छ। त्यसले पूजा प्रार्थना गरेर र ध्यान गरेर बुद्ध शिक्षालाई अभ्यास गर्ने प्रक्रिया छ भने एकतिर बुद्धले दिनुभएको शिक्षालाई केवल पूजा गर्ने, प्रार्थना गर्ने, बत्ती बाल्ने, प्रसाद चढाउने, ढोक गर्ने, मन्त्र जप्ने त्यो मात्रै होइन उपाय, फेरि उपाय प्रशस्तै छ। हामीले बुद्धले दिनुभएको शिक्षा जुन समाधिको शिक्षालाई ल्याउनको, आफ्नो जीवनमा लागू गर्नको निमित्त त्यसमा बोधिचित्त एउटा करुणाको अभ्यास गर्ने, मैत्रीको अभ्यास गर्ने, त्यसको निमित्त हामी एउटा दक्ष गुरु कल्याण मित्रको सङ्गत गर्नुपर्ने हुन्छ। गुरुको सङ्गत बिना हामीले त्यो प्रक्रियालाई अवलम्बन गर्न जानिरहेको हुँदैन, त्यो सम्भव पनि छैन। हामीले विभिन्न व्यवहारिक ज्ञानहरू, बुद्ध दर्शन र बुद्ध शिक्षा त हामीले विभिन्न माध्यमबाट पनि लिन सकिन्छ, हामीले किताब पढेर पनि लिन सकिन्छ, हामीले अहिलेको चाहिँ सामाजिक सञ्जाल र विभिन्न प्राविधिक मार्फतबाट पनि बुद्धको शिक्षाहरूलाई हामीले लिन सकिन्छ। तर त्यसलाई लिनु, सिक्नु, पढ्नु र अभ्यासमा उतार्नु फरक विषय हो। त्यसलाई यथाशक्य अभ्यासमा उतार्नु, त्यसलाई अध्ययन गर्नु र अभ्यास गर्नुको परिणाम पनि फरक हुन्छ। त्यस कारणले गर्दा बुद्ध शिक्षालाई अभ्यास गरी पश्चात तपाईँको अनुभव के छ भनेर कसैले अभ्यास गर्ने अनुयायीहरूले सोध्नुभयो भने खासै त्यसको प्रतिक्रिया चित्त बुझ्दो त खासै हुँदैन। तर त्यसको वास्तविक चाहिँ यता प्रतिक्रिया के हुन्छ भने आत्मसन्तुष्टि। हामीले बुद्ध शिक्षालाई पालना अभ्यास गर्दै जाँदाखेरि त्यसबाट प्राप्त हुने परिणाम के हो भनेर कसैले सोध्नुभयो भने आत्मसन्तुष्टि। र जस्तो प्रकारको पीडा, जस्तो प्रकारको समस्या अवस्थाहरूमा पनि सामना गर्न सक्ने क्षमता प्राप्त हुने हो। वास्तवमा के हो, हामी एकदमै खुसी, प्रगति, उन्नति भएको अवस्थामा हामी धेरै नै खुसीको सीमा नरहने गरेर हौसिने, अनि हामी धेरै प्रफुल्लित भएर हामीले धेरै नै एक्साइटेड हुने र एकदमै दुःख पीडा त सबैको जीवनमा हुन्छ। सानो सानो दुःख पीडाहरू सिर्जना हुने बेलामा एकदमै मन सानो गरेर मन खुम्च्याएर अनि आत्महत्या गर्ने अवस्थासम्म पनि मान्छे पुग्ने। त्यो के हो भन्दा आफूले आफूलाई चिन्न नसक्नु, आफ्नो चित्तको सन्तुलनलाई नियन्त्रणमा राख्न नसक्नु, यो मानवको लागि धेरै ठुलो समस्याको विषय। त्यसकारण भगवान बुद्धले चित्तको सन्तुलनलाई नियन्त्रणमा राख्न सक्नुपर्दछ भन्ने उपदेश दिनुभयो। र पञ्चशीलको शिक्षाहरूमध्ये पहिलो शिक्षामा के हो, कुनै पनि पशु प्राणीहरूको प्राण हत्या गर्ने काम गर्नु हुँदैन भन्ने शिक्षा दिनुभयो। यो वास्तवमा हामीले बुझ्दै जाने हो भने यो वातावरण पर्यावरणसँग पनि यसको विशेष सम्बन्ध रहेको छ। वास्तवमा हामीले प्राकृतिकसँग बाँच्न सक्नुपर्दछ भन्ने शिक्षा दिनुभएको छ। शीलको उपनियमभित्र नियालेर हेर्ने हो भने हामी वास्तविक प्रकृतिवादी रहेछ भन्ने हामी स्पष्ट हुन्छ। एवं प्रकारले विकालको भोजन सेवन गर्नु हुँदैन भन्ने शिक्षा कुनै कुनै अनुयायीहरू, कुनै कुनै भक्तहरूले जिज्ञासा राख्ने गर्छ। व्रत बस्नु भनेको पानी नखाइकन, पानी नपिइकन, खाना नखाइकन भोकै बस्नु, त्यो फास्टिङ बस्नु भनेको के हो भने व्रत बस्नु भन्ने बुझाइरहेको छ। वास्तवमा यो होइन, होइन। न्युने व्रत बस्नु भयो भने 48 घन्टामा हैन एक छाक मात्रै खाना खान पाइन्छ, अरू समय सबै भोकै हुन्छ भन्ने प्रकारको प्रभाव जनमानसमा रहेको हुनाले ओ हामीले बस्न सक्दैन, त्यो रहेछ जनमानसमा हामीले बुझ्दै जाँदाखेरि। त्यसको धेरै उपायहरू छ। हैन, 24 घन्टामा एक छाक मात्रै खाने, 48 घन्टामा एक छाक मात्रै भोजन खाएर बस्नु, व्रत बस्नु भनेको के हो, त्यो आफ्नो शरीरलाई धेरै कष्ट दिने बुझाइ हामी जनमानसमा रहेको छ। यसले वास्तवमा भगवान बुद्धले के शिक्षा दिन खोज्नु भएको हो भन्दाखेरि हामीले विकारको भोजन कहिले पनि सेवन गर्नु हुँदैन भन्ने शिक्षा दिनुभएको हो। र शारीरिक सन्तुलन प्रतिकूलको भोजन सेवन गर्नु हुँदैन भन्ने शिक्षा दिनुभएको हो। त्यसले गर्दाखेरि यदि हामीले सेवन गर्ने भोजन समय अनुकूलताको भोजन भन्नाले एउटा प्राकृतिक अनुकूलता, एउटा हामीले खाना खाने बेलामा पनि बिहानको खाजा र दिनको भोजन ठिक समय अवधिमा सेवन गर्नुपर्छ, त्यसले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ, त्यो सबैले बुझेको कुरा हो। अनि हाम्रो शरीरको सन्तुलन प्रतिकूलको भोजन भन्नाले अहिले वास्तवमा हामी मानव त प्राकृतिकवादी हो, कालान्तरमा गएर हामी मांसाहारी हुँदै गयौँ अनि हामी मिठो खाँदै भनेर हामीले आफ्नो शरीरको सन्तुलन प्रतिकूलको भोजनहरू सेवन गर्दै जाँदाखेरि कालान्तरमा गएर संस्कार बिग्रिँदै गयो अनि मानवले जति आयु लिएर संसारमा बाँच्नुपर्ने हो त्यो बाँच्न नसक्ने स्थितिमा पुग्यो। धेरै प्रकारको रोग व्याधहरूसँग लडेर जीवन जिउनु पर्ने अवस्थाहरू सिर्जना भयो। त्यो वास्तवमा प्राकृतिक अनुकूलताको भोजन र समय अनुकूलताको भोजन सेवन गर्न नसक्नुको परिणाम पनि हो। त्यसले बुद्धले दिनुभएको न्युने व्रत, अष्टशीलको व्रत अन्तर्गतको विकालको भोजन सेवन गर्नु हुँदैन भन्ने यो शिक्षाले अहिले आएर यो चाहिँ विज्ञानले पनि प्रमाणित गरेको छ। अहिले वैज्ञानिक सिद्धान्त अनुकूलता पनि भएको छ, यो कुरा सत्य साबित भएको छ। यही कुराहरूलाई मात्रै बुझ्ने हो भने आजभन्दा 2566 वर्ष अगाडि जुन प्रकारको शिक्षा भगवान बुद्धले मानवको लागि दिनुभएको थियो यो एकदमै चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी सबैले जति जति संसारमा समस्याहरू सिर्जना हुन्छ, जति जति दुःख पीडाहरू मानवमा चाहिँ सिर्जना हुन्छ, त्यति बेला बुद्ध शिक्षाको आवश्यकताको महसुस पनि बढ्दै जाँदो रहेछ मानव समाजमा। त्यसले गर्दा कुनै भक्तहरूले 2566 जन्म जयन्ती भन्ने प्रसङ्गमा पनि यो परिनिर्वाण दिवस हो, जन्म दिवस त 2566 वर्षमा फेरि 80 वर्ष जोड्नुपर्छ भन्ने जिज्ञासा पनि राखेको बुझिन्छ जनमानसमा। 2566 वर्ष चाहिँ परिनिर्वाण हुनुभएको दिन हो। वास्तवमा बुद्ध जन्मिनु भएको दिन, ज्ञान प्राप्त गर्नुभएको दिन र निर्वाण प्राप्त गर्नुभएको दिन वैशाख शुक्ल पूर्णिमाको दिन मानिन्छ। र वैशाख शुक्ल पूर्णिमाको दिनमा बुद्धले ज्ञान प्राप्त गर्नुभएको पनि हो, निर्वाण प्राप्त गर्नुभएको पनि हो, त्यो जन्म मात्रै होइन। त्यस कारणले जन्म मात्र नभइकन जन्म जयन्ती बुद्ध परिनिर्वाण भइसकेपछि बुद्धको अनुयायीहरूले बुद्धको स्मृतिमा जुन निर्वाण दिन अनि जन्मदिन अनि बुद्धित्व प्राप्तिको दिन स्मृति मनाउने जुन परम्पराको विकास भयो, त्यस कारणले यो दिन चाहिँ जन्म जयन्ती पनि हो, बुद्धको चाहिँ निर्वाण प्राप्त भएको दिन पनि हो, ज्ञान प्राप्त भएको दिन पनि हो वैशाख शुक्ल पूर्णिमा। त्यसले गर्दाखेरि जब चाहिँ निर्वाण भइसकेपछि बल्ल जयन्ती मनाउँछ। हामी जस्तै उदाहरणको निमित्त मेरो जन्मदिन मनायो, मेरो जन्मदिन मनायो, अहिले म जीवितै छौँ, मेरो जन्मदिन, मेरो बर्थडे, मेरो जन्मोत्सव भन्न मिल्यो, मेरो जयन्ती जन्म जयन्ती त भन्नु मिलेन, म त जीवितै छ अहिले। यसले जो चाहिँ बितेर जानुभयो उहाँको चाहिँ स्मृतिमा, उहाँ जन्मेको दिनमा उहाँको स्मृतिमा कुनै प्रकारको उहाँको चाहिँ कार्यक्रमहरू गर्छ भने त्यो जन्म जयन्ती भयो अनि भानु जयन्ती भनेर मनाइन्छ नि नेपालमा। त्यस प्रकारले बितेर गइसकेको ती पितृहरूको जन्मदिनलाई स्मरण गर्न मनाइने त्यो दिनलाई जयन्ती भनेर भन्दो रहेछ। त्यसले गर्दा यो बुद्ध जयन्ती चाहिँ जन्मेको दिनलाई प्लस नगरिकन निर्वाण भएको दिनलाई नै हिसाब गर्दाखेरि 2566 वर्ष, यो चाहिँ 2566औँ जन्म जयन्ती, त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक छ। निर्वाण प्राप्त गर्नुभएको दिन पनि हो, जन्म दिनु हुनुभएको दिन पनि हो र बोधित्व प्राप्त गर्नुभएको त्रिसंयोग दिवस भनेर। अर्को कुरा, अस्ति जेठ 2 गते हैन, अस्ति 16 तारिकको दिनमा चाहिँ पूर्णिमाको दिन भएको थियो र आज चाहिँ बेलायतको व्यस्तताको कारण र सम्पूर्ण चाहिँ अवस्थाहरूलाई सन्तुलन मिलाउनु पर्ने कारणले गर्दाखेरि आजको दिनमा बुद्धिस्ट कम्युनिटी सेन्टर केनले बुद्धको जन्म जयन्तीको यो स्मृतिको पूजा कार्यक्रम, पूजा अनुष्ठानको आयोजना गरियो। त वास्तवमा यो अहिले वसन्त ऋतु हो। वास्तवमा वसन्त ऋतु भएको कारणले यसलाई वैशाख भन्छ। वै भन्ने शब्द चाहिँ संस्कृत नेपालीसँग सम्बन्धित छ। यो साग, साग, यो भोट चन्द्र पात्र अनुसार साग भनिसकेपछि वसन्त ऋतुको आगमन भइसकेपछि त्यहाँ सागाको चाहिँ सागा धावा भन्छ। हजुरहरूलाई थाहा छ धेरैजनालाई। सागा धावा चाहिँ भोटको चन्द्र पात्र अनुसार चौथो महिनाबाट सागा धावाको सुरुवात हुन्छ। ऋतुको आधारमा हेर्ने हो भने सागा धावा सुरुवात भइसक्यो। अस्ति पूर्णिमाको दिनदेखि नै सागा धावाको सुरुवात भइसकेको छ वास्तवमा। त्यसले गर्दाखेरि अब बुद्ध जयन्ती, बुद्ध जन्मेको पूर्णिमा, वैशाख पूर्णिमा र सगदावाको पूर्णिमा 3 वर्ष 4 वर्षको अन्तरालमा सँगै पनि पर्ने गर्छ। फेरि कहिलेकाहीँ एक महिनाकै ग्याप हुन्छ, कहिलेकाहीँ 3-4 वर्षको अवधिमा फेरि सँगै पनि पर्ने गर्छ। त्यस कारणले बुद्धिस्टहरू कन्फ्युजन, यहाँ चाहिँ कन्फ्युजन हुन्छ, यो के होला बुद्ध जयन्ती त हामीले वैशाख पूर्णिमामा मान्नुपर्ने, फेरि सगदावाको पूर्णिमा पनि बुद्ध जयन्ती र बुद्धले ज्ञान प्राप्त गरेको दिन हो भन्दाखेरि धेरै जसो बौद्ध अनुयायीहरूमै कन्फ्युजन हो पर्ने। वास्तवमा विश्व सम्पदा सूचीमा सूचीकृत भएको बुद्ध जयन्ती चाहिँ वैशाख शुक्ल पूर्णिमा नै हो। संयुक्त राष्ट्र सङ्घ जस्तो शक्तिशाली संस्थाहरूले समेत पनि भगवान बुद्धप्रति उच्च सम्मान व्यक्त गर्दै उक्त दिन आफ्नो सम्पूर्ण कार्यहरू चाहिँ बन्द गरेर भगवान बुद्धप्रति सम्मान प्रकट गर्दै आइरहेको छ। एवं प्रकारले विश्व सम्पदा सूचीमा सूचीकृत भएको, उल्लेख भएको बुद्ध जयन्ती चाहिँ वैशाख शुक्ल पूर्णिमा नै हो। अब ज्योतिषीहरूको विश्लेषण के छ भने बुद्ध जन्मिनु भएको वैशाख शुक्ल पूर्णिमा नै सगदावाको पूर्णिमा थियो। सम्पूर्ण चाहिँ ज्योतिषविदहरूको विश्लेषण चाहिँ यो छ। भोट चन्द्र पात्र अनुसार चाहिँ यो चाहिँ कहिले तल कहिले माथि हुने गर्दछ। त्यसले गर्दाखेरि वैशाख शुक्ल पूर्णिमा चाहिँ बुद्ध जयन्ती हो। सगदावाको पूर्णिमा पनि असाध्यै महत्त्वपूर्ण दिन हो। यसरी हामीले बुझ्न। र वसन्त ऋतुको आगमन भइसकेपछि यो प्रकृतिमा एक प्रकारको हर्र बर हरियाली, रुखहरू फल्ने फुल्ने, चराचुरुङ्गीहरूले समेत पनि अन्डा पार्ने, त्यस्तो एउटा प्राकृतिक सन्तुलनको समय भएको हुनाले भगवान बुद्धले पनि यो समयमा जन्म ग्रहण गर्नुभयो, यसै समयमा नै बोधित्व प्राप्त गर्नुभएको, यसै समयमा नै निर्वाण प्राप्त गर्नुभयो। त्यो केवल शाक्यमुनि गौतम बुद्धले मात्रै होइन, उहाँभन्दा अतीतको बुद्धहरूले पनि यो वैशाख वसन्त ऋतुको समय अवधिभित्र नै ज्ञान प्राप्त गर्नुभएको इतिहासमा देखिन्छ। त्यस कारणले यो समयमा मानिसको शरीरमा आकाशमा विशाखा नाम गरेको नक्षत्र उदयमान हुन्छ। ज्योतिषको भनाइ अनुसार आकाश मण्डलमा विशाखा नामक नक्षत्र उदयमान हुने बेलामा त्यो नक्षत्रको प्रभावले गर्दा कि यो पृथ्वी मण्डलमा धेरै जलवायुहरूको सन्तुलन चाहिँ राम्रो हुन्छ। यो बेलामा अनि हामीले गरेको कामहरू, कार्यहरू अरू समयमा गरेको भन्दा प्रभावकारी हुन्छ र सन्तानहरूको जै जन्म पनि यो बेलामा शुभ हुन्छ भनेर ज्योतिषीहरूले भन्दै आएको छ। यस कारणले हामीले पनि यो बेलामा यदि हामीले कुशल कर्म गर्यौँ भने यो समयमा यो वसन्त ऋतुको अवधिभित्र गरिएको कुशल कर्मको प्रभाव अरू समयमा गरेको भन्दा विशेष प्रभावकारी हुन्छ र वसन्त ऋतुको अवधिभित्र गरिएको अकुशल कर्महरूको प्रभाव पनि अरू समयमा गरेको भन्दा प्रभावकारी हुने भएको कारणले हिमाली क्षेत्रबाट विकसित हुँदै आएको बौद्ध धर्मावलम्बीहरूले सघ धावाको बेलामा एउटा मात्रै पुण्य गर्यो भने अरू बेलामा गरेको पुण्यभन्दा लाखौँ गुणाले फल वृद्धि हुन्छ भन्ने विश्वास छ। र सघ धावाको बेलामा हामीले यदि कुकर्म, पाप कर्म गर्यौँ भने अरू समयमा गरेको पाप कर्महरूभन्दा लाखौँ गुणाले फल भोग्नुपर्छ भन्ने विश्वास रहिआएको छ। त्यसकारण यो वसन्त ऋतुको अवधिभित्र भनेको वास्तवमा त्यसले यो वसन्त ऋतुकै अवधिभित्र नै हामीले बुद्ध जयन्ती कार्यक्रम आयोजना गर्नु, भगवान बुद्धको स्मृतिमा पूजा प्रार्थना गर्नु यो समय अनुकूल त हो। वास्तवमा केही एक दुई दिन तलमाथि हुनुमा हामीले त्यसमा कुनै प्रकारको अन्यथा लिनुपर्ने आवश्यकता केही पनि छैन। यसले गर्दाखेरि यो आजको यो विशेष पूजा अनुष्ठानमा आफ्नो अमूल्य समय खर्चेर श्रद्धालु भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभयो। यो अनुष्ठानबाट हामीले के सिकेर जानु आवश्यक छ भने भगवान बुद्धले दिनुभएको शिक्षालाई जीवनमा यथाशक्य मैले पालना गर्न सकौँ भन्ने हामीले सङ्कल्प गरौँ, हैन? मैले पूजा यो सङ्कल्प गर्यो भने अनि परोपकारी कर्म गर्ने ऊर्जा आफै उत्पत्ति भएर आउँछ। जब हामीले कुशल कर्म गर्ने हामीले चाहिँ सङ्कल्प गर्दै जान्छ, त्यो सङ्कल्पको प्रभावले सदैव हामीले कुशल कर्म गर्ने प्रेरणा ऊर्जा हामीले प्राप्त हुन्छ। त्यसले प्रार्थना गर्नु एकदम महत्त्वपूर्ण छ। पूजा अनुष्ठानहरूमा आएर हामीले एकछिन यसो चाहिँ ध्यानमा बसेर मनमा एउटा सम्यक सङ्कल्पको भावना प्रकट गर्नु अत्यन्तै आवश्यकता छ र महत्त्वपूर्ण छ। त्यसले गर्दा भगवान बुद्धले दिनुभएको आर्य अष्टाङ्गिक मार्गको पहिलो शिक्षा के छ? सम्यक दृष्टि र सम्यक सङ्कल्प, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसले गर्दा शील पालना गरेर शरीर र वचनको सन्तुलनलाई नियन्त्रणमा राख्ने, समाधिको अभ्यासबाट चित्तको सन्तुलनलाई नियन्त्रणमा राख्ने, अनि बल्ल हाम्रो प्रज्ञाको विकास हुन्छ। प्रज्ञा विवेक हो। कुकर्म, कुशल कर्म र अकुशल कर्मलाई पहिचान गर्न सक्ने जुन विवेक छ त्यसलाई प्रज्ञा भनेर भनिन्छ। त्यो प्रज्ञाको पनि उच्च उच्च चाहिँ तह तब्काहरू हुन्छ। अन्तमा गएर प्रज्ञाले पूर्ण रूप धारण गर्छ, सम्यक सम्बोधित्व प्राप्त गर्ने सक्ने अवस्थामा भइसकेपछि त्यो प्रज्ञा पारमिताको अन्तिम बिन्दुमा पुग्ने हो। र संसारको सम्पूर्ण वस्तुहरूको वास्तविकतालाई शून्यताको दृष्टिबाट देखेर अनि सम्यक सम्बुद्धको तत्त्वलाई साक्षात्कार गर्न सक्ने त्यो चाहिँ प्रज्ञाको अन्तिम बिन्दु भयो। र सम्यक सम्बुद्ध भन्दाखेरि बुद्ध भनेको के हो त? यो हामीले थोरै हामी सबैले बुझ्न आवश्यक छ। बुद्ध एउटा यस्तो अवस्था हो कि संसारको कुनै पनि वस्तुहरूको वास्तविकतालाई एउटा वासना पनि बाँकी नरहने गरेर प्रत्यक्ष बुझ्न सक्ने त्यो विवेक चाहिँ बुद्ध हो वास्तवमा। त्यसले बुद्ध भन्दाखेरि हामीले दुईवटा अर्थलाई बुझ्न आवश्यक, एउटा त्याग, एउटा प्राप्त। त्याग भन्नाले संसारको सम्पूर्ण, विशेष गरेर राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार जस्तो सम्पूर्ण क्लेशलाई वासना रहित पूर्ण रूपमा परित्याग गर्न सफल त्याग त्यो। प्राप्त के हो? जति पनि गुणहरू, ज्ञानहरू, लक्षणहरू छ, एउटा पनि बाँकी नरहिकन पूर्ण रूपमा प्राप्तिको अवस्थालाई प्राप्त। त्याग र प्राप्त, पूर्ण रूपमा त्याग र पूर्ण रूपमा प्राप्तको अवस्था नै सम्यक सम्बुद्ध हो, सम्यक सम्बुद्ध। र यो प्रत्येक व्यक्तिले यो प्राप्त गर्न सम्भव छ। यसको लागि हामीले शील, समाधि, प्रज्ञाको अभ्यासद्वारा, यसमा पनि गुरु, कल्याण मित्र र बुद्धको कुनै न कुनै एउटा मार्गको पद्धतिद्वारा हामीले अभ्यास गर्नुपर्ने हुन्छ। र यसमा हामी महायानी बौद्ध धर्मावलम्बी हौँ वास्तवमा। र बुद्ध धर्मको अनुयायीहरूमा थेरवाद बुद्ध धर्म, महायानी बुद्ध धर्म, वज्रयानी बुद्ध धर्म रहिआएको छ। वास्तवमा हामी महायानी बुद्ध धर्म अन्तर्गत सूत्रको साधना र तन्त्रको अभ्यास गर्ने परम्परा रहेको छ। यसमा दर्शन चाहिँ पूर्ण रूपमा सूत्रको साधना र बोधिचित्त उत्पन्न गर्ने, करुणा बोधिचित्त उत्पत्ति गर्ने जुन विधि पद्धति छ त्यो सूत्रयान भयो। त्यसमा वज्रयानी साधना, तन्त्र वज्रयानी साधनाको जुन समाधिको अभ्यास गरिन्छ त्यो वज्रयानी पद्धतिलाई समावेश गरेको हो। त्यसले वज्रयानी पूजा विधि अनुसार हिमाली क्षेत्रबाट विकसित हुँदै आएको बौद्ध धर्म परम्परामा जन्मदेखि मृत्युसम्मको जति पनि कर्मकाण्ड पूजा विधिहरू गरिन्छ त्यो वास्तवमा एकजना व्यक्तिले एकै जीवनमा बुद्धको तत्त्वज्ञानलाई साक्षात्कार गर्न सक्ने त्यो पूर्ण रूपमा मार्गहरू त्यसमा पर्याप्त छ। त्यसले गर्दा पूजा गर्ने बेलामा पनि समाधिको माध्यमबाट पूजा गरिन्छ, शीलको माध्यमबाट पूजा गरिन्छ, प्रज्ञाको माध्यमबाट पूजा गरिन्छ। सम्पूर्ण बुद्ध र बोधिसत्वहरूलाई आह्वान गरेर हामीले पूजा वस्तुहरू अर्पण गरिन्छ। र हामीले आज दीप प्रज्वलन गरेर, शान्ति दीप प्रज्वलन गरेर महाने मोलम वाचन गर्यो। त्यो विश्व शान्तिको निमित्त, समस्त प्राणी उद्धारको निमित्त। वास्तवमा बत्ती बाल्नुपर्ने आवश्यकता किन? हाम्रो मनमा क्लेश छ। भगवान्लाई पूजा वस्तु अर्पण गर्ने आवश्यकता किन? कुनै बुद्ध र बोधिसत्वहरूलाई कुनै पनि पूजा वस्तुहरूको आवश्यकता पर्दैन। तर हाम्रो पुण्य सञ्चयको निमित्त, हाम्रो क्लेश निराकरणको निमित्त र हाम्रो चाहिँ पुण्य वृद्धिको निमित्त हामीले चढाउने र हामीले अर्पण गर्ने यो हामी सम्पूर्ण पृथकहरूको लागि यो एउटा मार्गको विशेषता हो। यो मार्गलाई हाम्रो आफ्नो मति क्षमता अनुसार अभ्यास र यसलाई चाहिँ साधना गर्दै अगाडि बढ्ने क्रममा एउटा दक्ष गुरु कल्याण मित्रको सहाराबाट अगाडि बढ्ने परम्परा रहिआएको छ। त्यसले गर्दा वज्रयानी बौद्ध धर्ममा त झन् गुरुलाई एउटा उच्च स्थानमा राखिएको हुन्छ। यसो भनिरहँदाखेरि अहिले के छ भने बुद्धिज्ममा हिमाली क्षेत्रबाट विकसित हुँदै आएको बुद्धिज्मलाई चाहिँ कता कता चाहिँ यो लामानिजम पनि भनेर चाहिँ यसरी चाहिँ व्याख्या पनि गरिएको छ। लामा बौद्ध धर्म पनि भन्न थालेको छ। यसमा बुद्ध धर्मसँग त्रिरत्न भन्दा पनि गुरुको स्थान उच्च स्थानमा राख्दाखेरि कतिपय भक्तहरूको मनमा विभिन्न प्रकारको जिज्ञासाहरू पनि उब्जाएको छ। त वास्तवमा यो चाहिँ के हो भन्दाखेरि लामा भनेको कुनै व्यक्ति विशेष र कुनै एकजना सामान्य पृथकको रूपमा नहेरिकन बुद्ध नै लामा हो वास्तवमा, हैन? भगवान बुद्ध पनि लामा नै हुनुहुन्छ, हैन? अनि भगवान बुद्धको जति पनि बोधिसत्वहरू हुनुहुन्छ सम्पूर्ण अनुयायीहरूले मार्गदर्शन गर्नुहुने बोधिसत्वहरू पनि लामा नै हुनुहुन्छ। र लामा भन्नाले हामीले गुरुको रूपमा बुझ्नु पर्यो। र लामा भन्ने शब्द चाहिँ के हो? गुरु भन्ने शब्द संस्कृत शब्द, संस्कृत नेपाली भाषाको गुरु शब्द नै लामा हो। र बुद्ध पनि हिजोको लामा मेबी घोनोमा सङ्घे ज्योमी नियाङमे भनेर सूत्रमा उल्लेखित। यदि गुरु नभएको भए गौतम बुद्ध होइन सिद्धार्थ गौतमले बोधित्व प्राप्त गर्न सक्ने थिएन। र हिजो जति पनि कल्प कल्पहरूमा बुद्धहरूको आगमन भए ती कुनै पनि बुद्धले गुरु बिना कसैले पनि बुद्धित्व प्राप्त गर्न सक्ने सम्भव थिएन। त्यसकारण यदि बुद्ध र बुद्धत्व प्राप्त गर्ने हो भने हामीले एउटा गुरु मार्गलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। यसमा बुद्ध धर्मको मार्गलाई अनुसरण गर्ने अनुयायीहरूमा भिक्षु भिक्षुणीको आफ्नै प्रकारको व्यवस्था, आफ्नै प्रकारको साधना परिपाटी रहेको छ भने गृहस्थी जीवनमै रहेर बुद्धको शिक्षालाई पालना गर्ने पनि आफ्नै सम्पूर्ण परिपाटी रह्यो। त्यसमा भगवान बुद्धले गृहस्थी विनयको विशेष प्रकारको सूत्रको प्रतिपादन गर्नुभएको छ। आफ्नो परिवारमा आफूलाई जन्म दिने बुवालाई कस्तो व्यवहार गर्नुपर्छ, बुवा आमाप्रतिको व्यवहार गर्ने आचरणको बारेमा भगवान बुद्धले स्पष्ट पार्नुभएको छ। समाजको लागि र आफूभन्दा अग्रज व्यक्तिहरू र आफूभन्दा उमेरले सानो व्यक्तिहरूलाई कस्तो प्रकारको व्यवहार गर्नुपर्छ र अधिकांश गृहस्थीहरूको परिवारमा सासू र बुहारीको बिचमा धेरै राम्रो मेलमिलाप हुन नसक्ने यो समस्या समाधानको लागि भगवान बुद्धले एउटा सूत्रको पनि प्रतिपादन गर्नुभएको छ। यो सूत्रको प्रतिपादन कसरी भयो भन्दाखेरि अनाथ पिण्डक नाम गरेको व्यक्ति बुद्धकालीन समयमा श्रावस्तीको धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। अनाथ पिण्डक भारतवर्षकै सबैभन्दा धनी व्यक्ति। उहाँले वनराजको धनञ्जय साहुको चाहिँ उहाँको छोराहरूले चाहिँ विवाह गर्नु, दुईजना छोराले दिदीबहिनी विवाह गर्नुभयो। त्यति बेला सुजाता नाम गरेको बुहारी चाहिँ कान्छी बुहारी थियो, जेठी बुहारी चाहिँ अलि गम्भीर स्वभावको थियो। कान्छी बुहारी चाहिँ घरमा धेरै बुलबुलाएर पालेको कारणले गर्दाखेरि अनाथपिण्डको घरमा बुहारी बनेर आउँदाखेरि ऊ श्रीमती त बन्नुभयो, तर बुहारी बन्न सक्नु भएन, घरमा जिम्मेवारी निभाउन सक्नु भएन। अनाथपिण्डक जस्तो धनी धनाढ्य व्यक्तिको घरमा विशिष्ट व्यक्तित्वहरूको आगमन हुने र विशिष्ट व्यक्तित्वहरूको आगमन हुने बेलामा घरको बुहारीको संस्कार राम्रो भएन भने त्यो घर अँध्यारो हुन्छ। त्यो प्रकारको अनुभूति चाहिँ कसले गर्नुभयो भन्दा अनाथपिण्डकले गर्नुभयो। र अनाथपिण्डकले आफ्नो कान्छी बुहारीलाई सम्झाइ बुझाइ गर्ने अनेक प्रकारको उपायहरू अपनाउँदा पनि उहाँ असफल हुनुभयो। असफल हुनुभयो किनभने एउटा राम्रो खानदानको परिवारबाट आएको एउटा बुहारीको रूपमा भित्रिएको त्यो नानीलाई त्यति सजिलोसँग सम्झाइ बुझाइ गर्न सक्ने अवस्था थिएन। र पनि उहाँले आफ्नो प्रयास जारी राखे, जति प्रयास गर्दा पनि उहाँ असफल हुनुभयो। अन्ततोगत एक दिन भगवान बुद्ध अनाथपिण्डको घरमा भोजन ग्रहणको निमित्त चाहिँ उहाँलाई निमन्त्रणा हुन्छ। त्यति बेला सधैँ कान्छी बुहारी र सासु आमाको झगडा हुँदो रहेछ र कान्छी बुहारी र सासु आमाको झगडाको प्रभावले गर्दाखेरि छिमेकीहरूलाई समेत पनि असहज महसुस भइरहन्थ्यो सधैँ। जुन दिन भगवान बुद्धको आगमन अनाथपिण्डको घरमा भएको थियो, त्यति बेला पनि घरको बाहिर प्राङ्गणमा आसनहरू तयार गरेर बुद्ध र भिक्षुगणहरूलाई भव्य स्वागत गरेर विभिन्न प्रकारको भोजनहरू अर्पण गरिरहेको अवस्थामा धेरै काम गर्ने दासीहरू थियो अनाथपिण्डको घरमा। उहाँ त सबैभन्दा धनी व्यक्ति, सबै व्यवस्था 84 व्यञ्जनको भोजन भगवान बुद्धलाई टक्राउनु भयो। बुद्ध र भिक्षुहरूले भोजन दानको अनुमोदन गरिरहने अवस्थामा घरभित्र सासु आमा र बुहारीको झगडा पर्दो रहेछ। भने किन हल्ला हुँदैछ घरभित्र भनेर भगवान बुद्धले जिज्ञासा राख्नुहुन्छ। अनाथपिण्डकलाई बोलाएर चाहिँ के हुँदैछ घरभित्र भनेर सोध्न, भगवान बुद्ध त सर्वज्ञ र पनि थाहा नपाएको जस्तो गरेर सोध्नुहुँदा अनाथपिण्डकले बिन्ती चढाउँदै, भगवान मेरो बुहारी न त आफ्नो श्रीमानलाई टेर्छिन्, न त आफ्नो सासु आमालाई टेर्छिन्, न त आफ्नो सासुरालाई नै टेर्छिन्। कुनै पनि र विशिष्ट व्यक्तित्वहरूलाई सेवा सत्कार गर्ने संस्कार नै छैन मेरो बुहारी भनेर चाहिँ अनाथपिण्डकले भगवानलाई चाहिँ बिन्ती बिसाउनुहुन्छ। त्यति बेला भगवान बुद्धले आफ्नो बुहारी सुजाता, अनाथपिण्डको बुहारी सुजातालाई बोलाउनुहुन्छ। बोलाउनु भएपछि अनि अनाथपिण्डको बुहारीलाई भगवान बुद्धले मजाले सम्झाउनुहुन्छ। एउटा बुहारी भएर, एउटा घर परिवारमा बुहारी भएर जुन प्रकारको जिम्मेवारी निभाउनु पर्दछ, यो तिम्रो लागि, परिवारको लागि र सम्पूर्ण समाजको लागि नै आवश्यक छ भनेर भगवान बुद्धले बुहारी भइसकेपछि एउटा बुहारीले निभाउनु पर्ने कर्तव्यको बारेमा स्पष्ट पार्नुहुन्छ, हैन? तिमी यो घरको बुहारी मात्रै होइन। त्यति बेला भगवान बुद्धले अनाथपिण्डको श्रीमती र अनाथपिण्डको कान्छी बुहारी, सासु र बुहारी दुवैजनाले दायाँ र बायाँ राखेर सम्झाउनुहुन्छ त्यति बेला। अनि पहिला सासूलाई सम्झाउनुहुन्छ, तपाईँले बुहारीलाई सम्झाउने तरिका तपाईँको केही कमजोर छ कि, तपाईँले बुहारीको दृष्टिले हेर्नुभयो कि तपाईँले छोरीको दृष्टि नजरले हेर्नुभयो? त्यसकारण तपाईँले यदि बुहारीको नजरले मात्रै हेर्नुभयो भने तपाईँको दृष्टि कमजोर छ। र बुहारीलाई सम्झाउँदै तपाईँले सासूको नजरले मात्रै हेर्नुभयो कि आमाको नजरले पनि हेर्नुभयो? यदि तपाईँले सासूको नजरले मात्रै हेर्नुभएको छ भने तपाईँको दृष्टि गलत छ। तपाईँले सासूको नजरले मात्रै होइन, आमाको नजरले हेर्न सक्नुपर्दछ। र फेरि आमालाई सम्झाउँदै तपाईँले बुहारीको नजरले मात्रै होइन, छोरीको नजरले पनि हेर्न सक्नुपर्दछ। पहिलो कुरो त्यो सम्झाउनु भयो। त्यसपछि अनि बुहारी, तपाईँ यो घरको बुहारी मात्रै होइन, तपाईँ यो घरको छोरी पनि हो, तपाईँ यो घरको गहना हो, तपाईँ यो घरको देवी हो, तपाईँ यो घरको सम्पत्ति हो, तपाईँ यो घरको सर्वे सर्व हो। त्यसकारण यो घरको सानो सानो माटोदेखि लिएर जति पनि सानो सानो चाहिँ एउटा सानो सिन्कादेखि लिएर यो सबै तिम्रो हो। यसरी तिमीले बुझ्नुपर्छ नानी, यो तिम्रो हो, यो अरूको होइन। त्यसकारण तिमीले आफ्नो सम्पत्ति, आफ्नो अधीनमा रहेको सम्पत्तिहरूको संरक्षण अरूले गर्ने होइन, तिमी स्वयं आफैले गर्नुपर्छ। यस्तो जोरदार सम्झाउन त्यो आजको समाजमा, आजको प्रत्येक परिवारमा पनि यो शिक्षाको एकदमै आवश्यकताको महसुस भइरहेको छ। त्यसपछि बुहारी भनेको घरको गहना, जुन घरमा बुहारीको लक्षण, शील, स्वभाव र आचरण राम्रो छ, संस्कार राम्रो छ, त्यो घरमा सहले बास गर्छ, त्यो घरमा सधैँ उज्यालो हुन्छ। जुन घरको बुहारीमा राम्रो संस्कार छैन, त्यो घर जति नै महँगो घर बङ्गलो भए पनि त्यो घर सधैँ अँध्यारो हुन्छ। त्यो घरमा कुनै पनि विशेष व्यक्तित्वहरूको आगमन हुँदा पनि एकदमै असहज अनुभूति हुन्छ। त्यसकारण बुहारी घरको गहना हो, बुहारी घरको सम्पत्ति हो, बुहारी घरको सर्वेसर्व हो। र बुहारी बिहान सबैभन्दा छिटो उठेर उसले एउटा अरू सबैको सेवा सत्कार गर्नु पर्यो। बिहान उठ्ने बेलामा सबैभन्दा छिटो उठ्ने, राति सुत्ने बेलामा सबैभन्दा ढिलो सुत्ने। वास्तवमा हिजोको बुहारीहरूको हुनुपर्ने वास्तव चाहिँ जिम्मेवार त्यो थियो। अहिलेको अवस्थामा हेर्दाखेरि ठिक उल्टो भइरहेको छ कि कता कता बुहारीहरू बिहान उठ्ने बेलामा सबैभन्दा ढिलो उठ्ने, अनि राति सुत्ने बेलामा पनि कसैले अब खाना खाने बेलामा पनि सबैले खाइसकेपछि खाने, त्यो खालको चाहिँ जुन प्रकारको यो कुरा के हो भने कसैको बुझाइमा यो कुरा वास्तवमा चाहिँ मानवता भन्दा अलिकति फरक छ भन्ने पनि लाग्न सक्छ। वास्तवमा यो चाहिँ एउटा मानव संस्कार, यो प्रकारको संस्कार जबसम्म मानव समाजमा जीवित रहन्छ तबसम्म मानवता रहन्छ। यो अत्यन्तै आवश्यक छ। त्यसकारण प्रत्येक बुहारीहरू भगवान बुद्धले दिनुभएको विनय सूत्रको आधारमा भनियो भने तपाईँ बुहारी मात्रै होइन, तपाईँ घरको छोरी हुनुहुन्छ। त्यसकारण प्रत्येक सासु आमाहरूले तपाईँको बुहारीलाई तपाईँको बुहारी हो मात्रै भनेर सम्झेर बुहारीको नजरले मात्रै हेर्नु त्यो गलत छ। तपाईँले आफ्नो छोरीको नजरले हेर्नु र छोरीको व्यवहार गर्न सक्नु पर्यो। तपाईँले छोरीको व्यवहार गर्नुभयो भने तपाईँको बुहारीले तपाईँलाई पनि आमाको व्यवहार गर्नुहुन्छ। त्यो दुवैमा उत्तिकै महत्त्वपूर्ण जिम्मेवार छ। त्यसले गर्दाखेरि यो प्रत्येक परिवार र प्रत्येक मानवको गृहस्थी जीवनमा यो अत्यन्तै अपरिहार्य शिक्षा भएको कारणले थोरै यो प्रसङ्ग मैले यहाँ राखेको मात्रै हुँ। यसमा अनाथपिण्डको जीवनीमा यहाँहरूले हेर्नुभयो भने यो कुरा धेरै चाहिँ विस्तृत रूपमा उल्लेखित भएको छ। यस कारणले गर्दाखेरि अहिले हामी यो विशेष पूजा अनुष्ठान कार्यक्रममा बुद्धिस्ट कम्युनिटी सेन्टर केनले आज यो पूजा अनुष्ठानको आयोजना गर्नुभयो, यसमा सहभागी हुनुभयो र छिट्टै नै गुम्बा निर्माण गर्ने योजनामा अगाडि बढिरहनु भएको छ। गुम्बा निर्माणको लागि जति पनि आर्थिक सहयोग गरेर ट्रस्टी बन्नुहुने सम्पूर्ण दानदाताहरू सहयोगीहरूप्रति पनि हार्दिक साधुवाद प्रकट गर्दै पुण्य अनुमोदन गर्दछु। यो अहो सौभाग्यको कुरा हो, भगवान बुद्ध नेपालमा जन्मिनुभयो, यति मात्रै पनि हाम्रो लागि ठुलो कुरा हो। हामी धेरै गर्व गर्नुपर्ने, गर्व गर्नेको आधार बुद्ध नेपालमा जन्मिनुभयो। त्यसकारण हामी नेपाल र नेपालीहरूको लागि त हाम्रो विशेष जिम्मेवारी हो। र विश्वलाई अन्तर्राष्ट्रिय मानव समाजमा भगवान बुद्धलाई हेर्ने दृष्टिकोण र हामी नेपाल र नेपाली समुदाय र समाजले बुद्धलाई हेर्ने दृष्टिकोणमा निकै फरक पाइन्छ। आज हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा भगवान बुद्धलाई हेर्ने दृष्टिकोण धेरै फरक छ, धेरै पृथक छ। त्यसै गर्दा नेपालमा केही वर्ष, धेरै वर्षसम्म एकल धर्मको व्यवस्थापनले पनि निकै नकारात्मक प्रभाव पारेको बुझिन्छ इतिहासलाई हेर्दाखेरि। जस्तै नेपालको राजा महेन्द्र सरकार 2025 सालमा बर्माको भ्रमणमा जानुभएको प्रसङ्ग छ। त्यति बेला नेपालको राजा महेन्द्र सरकार त्यति बेला नेपालमा एकल धर्मको मात्रै व्यवस्था रहेछ, अन्य धर्म परम्पराहरूले नेपालमा स्वतन्त्र रूपमा अधिकार नदिइने। त्यो अवस्थामा नेपालको भिक्षु अमृतनन्द नाम गरेको भिक्षु बर्मामा जानुभयो र बुद्ध शिक्षा लिएर आउनुभयो। बुद्ध शिक्षाको उच्च शिक्षा हासिल गरेर है अमृतनन्द भन्ते नेपालको इतिहासमा एउटा ध्रुव तारा हो। वास्तवमा अमृतनन्द भन्ते लगायत 3-4 जना भन्तेहरू बर्मामा गएर बुद्ध शिक्षा हासिल गरेर नेपाल फर्किनुहुन्छ अनि दरबारमा गएर राजा महेन्द्र समक्ष बुद्ध विहार निर्माण गर्ने अनुमति माग्नुहुन्छ। बुद्ध विहार निर्माणको लागि उहाँले अनुरोध चढाउने बेलामा त्यति बेला नेपालमा एउटै मात्रै धर्म परम्परा बाहेक अन्य धर्म परम्पराहरूको चाहिँ विकास र स्वतन्त्र रूपमा चाहिँ स्थापना गर्ने त्यसको चाहिँ विभिन्न गतिविधिहरू गर्नुलाई निषेध गरियो। त्यसरी विभिन्न कुराहरू फैलिँदै गयो। अन्तमा गएर भिक्षु अमृतानन्द लगायत 3 जना भिक्षुहरूलाई देश निकाला गयो, नेपालमा बस्न दिनु भएन। उहाँ बर्मा फर्केर जानुभयो।
त्यसपछि लगत्तै के भयो भन्दाखेरि बुद्ध जयन्तीकै दिनमा राजा महेन्द्रलाई बर्मको सरकारले चिफ गेस्टको रूपमा इन्भाइट गर्नुभयो। नेपालको राजा महेन्द्र 2025 सालमा प्रमुख अतिथिको रूपमा बर्मामा आगमन हुने बेलामा भव्य स्वागत भयो, भव्य स्वागत भयो एयरपोर्टबाट। त्यति बेला चाहिँ दुईजना सानो सानो नानीहरूले चाहिँ आफ्नो राष्ट्रिय पोसाकमा सजिएर यस्तो कमलको फुलको आकारको सुनको कचौरोमा दुईटा माटोको डल्लो बोकेको नानीहरूले स्वागत गर्नुभयो। त्यसपछि कार्यक्रम स्थलमा पुग्नुहुन्छ। आज पनि बर्मामा जानुभयो, थाइल्यान्ड, भियतनाममा जानुभयो भने कुनै पनि राष्ट्रिय स्तरको कार्यक्रमहरू सञ्चालन गर्नुभन्दा पहिला एकजना बौद्ध भन्तेबाट पञ्चशील धारणा गर्ने परम्परा छ अहिले पनि। त्यति बेला राजा महेन्द्र पनि आसन ग्रहण गर्नुभन्दा पहिला पञ्चशील ग्रहण गर्नुभयो। पञ्चशीलको दीक्षा दिने गुरु को थियो भन्दाखेरि भिक्षु अमृतानन्द थियो, जुन 5 वर्ष अगाडि नै राजाले देश निकाला गरिसक्नु भएको भिक्षु, आफूले नै देश निकाला गरिसकेको भिक्षुको मुखारविन्दबाट शील ग्रहण गर्नु पर्दाखेरि उहाँलाई कति असहजको महसुस भयो होला। ओहो, मैले गल्ती गरेँ त। उहाँलाई धेरै गिल्टी फिल भयो, धेरै आत्मग्लानि भयो उहाँलाई त्यति बेला। त्यसपछि र पनि उहाँले शील ग्रहण गर्नुभयो। त्यसपछि अनि राजा महेन्द्रले त्यो सुनको कटोरोमा राखेको, कचौरोमा राखेको माटोको डल्लो चाहिँ के हो भनेर सोध्नुभयो। त बर्माको राष्ट्र प्रमुखले भन्नुहुन्छ, यो बुद्ध जन्मेको देश नेपाल लुम्बिनीको माटो हो। त्यो कुराले उहाँको मनमा धेरै ठुलो ढ्यान्द्रो ठोक्छ, मैले आफ्नै देशको माटोलाई नचिनेको रहेछ भन्ने अनुभूति हुन्छ। आज बुद्ध जन्मेको स्थानको एउटा पवित्र लुम्बिनीको माटो मात्रै देश विदेशीहरूले सानो माटो मात्रै पनि आफ्नो देशमा लगेर, आफ्नो घरमा लगेर पूजा स्थानमा सजाएर त्यसरी चाहिँ सम्मान गरिरहेको अवस्थाहरू छ। राजा महेन्द्रलाई त्यसले धेरै ठुलो ज्ञान दियो। त्यसपछि राजा महेन्द्रको घैँटोमा घाम लाग्यो। राजा महेन्द्रले लगतै नेपालमा फर्केर भिक्षु अमृतानन्दलाई देशमा बोलाउनु भयो। अनि स्वयम्भूको अलि तल्लोपट्टि अमृतानन्द बुद्ध विहार, आनन्दकुटी बुद्ध विहार, त्यो आनन्दकुटी बुद्ध विहार कसले बनाउनु भयो? राजा महेन्द्रले चाहिँ भिक्षु अमृतानन्दलाई चढाउनु भयो, बनाएर चढाउनु भयो। त्यसपछि बुद्ध धर्मले बिस्तारै बिस्तारै चाहिँ राम्रो प्रभाव पर्दै गएको हो। यसबाट हामीले के, हामी बुद्ध जन्मेको देशवासीहरू आज हामी विदेशी भूमिमा छौँ। हामी नेपालीहरू विदेशी भूमिमा रहेर पनि हामीले हाम्रो देशमा, हाम्रो माटोमा जन्मिनु भएको भगवानको जन्मदिनको स्मरण गर्दैछौँ। यो हाम्रो परम कर्तव्य हो। यो हाम्रो लागि एकदम परम कर्तव्य हो। र यसबाट हामीले सिक्ने शिक्षा के हो भने समाजमा हामीले एउटा बुद्धले दिनुभएको शिक्षाको संस्कारलाई अवलम्बन गर्नुपर्छ। यो शिक्षालाई अवलम्बन गरिएन भने मानवता हराएर जान्छ। त्यसकारण यो संस्कार, यो शिक्षा हामी सम्पूर्ण नेपाली र नेपालीहरूको लागि नै अपरिहार्य छ। यो शिक्षा र यो संस्कारले भविष्यमा आउने हाम्रो भावी सन्ततिहरूलाई यसले दिशा निर्देशित गर्छ। कसैको पनि छोराछोरीहरू कुलतको सङ्गतमा नलागोस्। कुलतको सङ्गतबाट बचाउनको लागि बुद्ध शिक्षाको आवश्यकता छ। समाजमा विभिन्न विकृत र विसङ्गतिको संस्कारबाट मुक्त हुनको लागि बुद्ध शिक्षाको आवश्यकता छ। संसारमा भइरहेको जति पनि अशान्तिहरू, झैझगडाहरूको अवस्थाबाट मुक्त हुनको लागि बुद्ध शिक्षाको आवश्यकता छ। त्यसकारण बुद्ध शिक्षालाई हामीले तमाम संसारकै समस्या समाधानको उपायको रूपमा बुझ्नु आवश्यक छ र हाम्रो आफ्नो व्यक्तिगत जीवनको समस्या सेवा समाधानको उपायको रूपमा पनि बुझ्नु आवश्यक छ। त्यसले गर्दा बुद्धले दिनुभएको उपदेशलाई एउटा जीवन शिक्षाको रूपमा बुझ्ने अनुयायीहरूको धेरै व्यापकता रहेको हुनाले आज 2566औ बुद्ध जन्म जयन्तीको यो पुनित अवसरमा जसरी चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर केनले यो बुद्धको स्मृति पूजा अनुष्ठानको आयोजना गर्नुभयो, आयोजक परिवारलाई विशेष साधुवाद प्रकट गर्न चाहन्छु। पूजा अनुष्ठानमा पुण्य सञ्चयको निमित्त विभिन्न ठाउँबाट आफ्नो अमूल्य समय खर्चेर आउनुभएका समस्त भक्त सज्जनहरूप्रति हार्दिक कृतज्ञताका साथ आभार प्रकट गर्दै समयको पाबन्दीले गर्दाखेरि पनि मेरो आजको यो प्रस्तुतिलाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। भवतु सर्व मङ्गलम, समस्त प्राणीको कल्याण होस्।